बिफको मासु बेचेपछि मुद्दा लाग्छ, 4 वर्ष कारागार छ।
एलाउ छ भने
थाहा छ तपाईँलाई? तपाईँलाई भन्नु त बिफ एलाउ छ? अलिकति सम्झेर बोल्नुहोस् क्या, हिन्दू हुनुहुन्छ सनातन त भन्नु त बिफ एलाउ छ नेपालमा? नबोलेपछि यो भाटभटेनीमा दुईपल्ट हामीले सम्झिसक्यो, तपाईँहरू आएर सम्झाइसक्यो, तर पनि तपाईँहरू बुझ्न तयार हुनुहुँदैन। बिफ बेच्न झन् भन्ने एलाउ छ भन्ने, गाईको मासु बेच्न पाइन्छ?
गाई नै ल्याएर यहीँ काटेर बेच्नु न, एलाउ छ भने।
एलाउ छ भने नेपालमा बस्नुहुन्छ, कानुन थाहै छैन अनि नेपालमा बस्नुहुन्छ।
आफूलाई हेर्नु पर्ने भन्ने रे।
एलाउ भएर बेच्नु भएको हो, किन योभन्दा पहिला हटाउनु भयो त यहाँबाट? हामी दुईपल्ट पहिला पनि आएर चेतावनी दिइसकेको छ। मजाले ठानेर बस्नुभएको छ तपाईँहरूले के? झन् थाहा छैन नियम कानुन अनि भन्नुहुन्छ एलाउ छ अरे।
त्यही ऱ्याकमा तपाईँहरूले पूजाको सामान राख्नु, त्यही ऱ्याकमा यसले
बिफ एलाउ छ तपाईँ हेराउनु त मलाई, तपाईँ मलाई कुन कानुनमा छ एलाउ छ भनेर देखाइदिनुहोस्, म यहाँबाट गइहाल्छु। ल
अनि ती मासु राख्ने, ती अगरबत्तीहरू पूजाको सामान
सरसँग कुरै भएन। तपाईँले पहिला के भन्नुभयो एलाउ छ? तपाईँले कसरी भन्नुभयो एलाउ छ?
यो बिफको मासु पहिला यो बिफको मासु हो कि होइन भन्ने
त्यो मतलबै भएन। बिफको अर्थ भनेकै मासु हो।
बिफ लेखेको छ, अनि यहाँ पनि त लेखेको छ नि, लेखेको छ नि यहाँ।
होइन।
यहाँ बिफ लेखेको छ, रियल मिट, मिट भनेकै मासु हो सर।
मेरो रियल मिट फ्लेभर त होइन नि।
यो फ्लेभर बिफ फ्लेभरबाट बने हो कि हो?
तपाईँले अब झुक्याउने सुन्नु न, या कसले भन्ने एलाउ छ नेपालमा?
सर अनि त्यो बिफ फ्लेभर के सर नेपालको कानुनमा देखाउनु न तपाईँले
बिफ कसले भन्ने एलाउ छ? तपाईँको
हिन्दूको आस्था अनुसार
एलाउ छ भने।
बिफको मासु बेचेपछि मुद्दा लाग्छ, 4 वर्ष कारागार छ।
खेलवाड। भाटभटेनीको स्टाफलाई भन्दैछ कि बीफ एलाउ छ रे।
थाहा छ तपाईँलाई? तपाईँलाई भन्नु त बिफ एलाउ छ?
एकछिन त।
अलिकति सम्झेर बोल्नुहोस् क्या, हिन्दू हुनुहुन्छ सनातन त भन्नु त बिफ एलाउ छ नेपालमा? नबोलेपछि यो भाटभटेनीमा दुईपल्ट हामीले सम्झिसक्यो, तपाईँहरू आएर सम्झाइसक्यो, तर पनि तपाईँहरू बुझ्न तयार हुनुहुँदैन। बिफ बेच्न झन् भन्ने एलाउ छ भन्ने, गाईको मासु बेच्न पाइन्छ?
गाई नै ल्याएर यहीँ काटेर बेच्नु न, एलाउ छ भने।
एलाउ छ भने नेपालमा बस्नुहुन्छ, कानुन थाहै छैन अनि नेपालमा बस्नुहुन्छ।
आफूलाई हेर्नु पर्ने भन्ने रे।
एलाउ भएर बेच्नु भएको हो, किन योभन्दा पहिला हटाउनु भयो त यहाँबाट? हामी दुईपल्ट पहिला पनि आएर चेतावनी दिइसकेको छौँ।